समाजले अपेक्षा गरे अनुरूपको स्वास्थ्य मन्त्रालयले हामीलाई सहयोग नगरेको हुनाले हामी अब सडक सङ्घर्ष सहितको आन्दोलन, वार्ता पनि र सङ्घर्ष पनि हामी दुइटै एकैचोटिमा अगाडि बढाउनको निम्ति आज हामीले पत्रकार सम्मेलन आयोजना गरेका छौँ। र त्यसमा सम्पूर्ण पत्रकार महोदयहरूलाई पनि मेरो आग्रह छ र सम्पूर्ण यो समाजका अगुवा नेतागणहरूलाई पनि मेरो आग्रह छ र यहाँका युवा वर्गलाई पनि हाम्रो आग्रह छ र व्यापारी वर्गहरूसँग पनि मेरो आग्रह छ कि अब हामी चुप लागेर बस्यौँ भने यो समाजले परिकल्पना गरेको, वर्ष वर्षदेखि परिकल्पना गरेको यो ढल्केबरमा ट्रमा सेन्टर स्थापना गर्ने जुन उद्देश्य लिएर छ, उद्देश्य अनुरूप काम अगाडि अहिले नबढ्ने स्थिति देखेको हुनाले आज हामीले सङ्घर्ष समिति सहितको कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। त्यो दरमियानमा हामीले हिजो 3 बजे ज्ञापन पत्र सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाएका छौँ र आज हामी पत्रकार सम्मेलन गरेका छौँ। भोलि साँझमा 4 बजे ढल्केबर पार्कमा जम्मा भएर नारा जुलुस सहितको परिक्रमा गर्नेछौँ र 2083 4 24 गते साँझमा 7 बजे मसाल जुलुस गर्नेछौँ र 2083 4 25 गते बिहान 11 बजेदेखि 11:30 बजेसम्म महेन्द्र राजमार्ग अवरोध गर्नेछौँ र 2083 4 26 गते बिहान 11 बजेदेखि 12 बजेसम्म महेन्द्र राजमार्ग अवरोध गर्नेछौँ र 2083 4 27 गते बिहान 11 बजेदेखि 1 बजेसम्म 2 घन्टा महेन्द्र राजमार्ग अवरोध गर्नेछौँ। र त्यसपछि 2083 4 28 गते समितिको बैठक बिहान 8 बजे यही मुङ्गालाल मोहन महतो प्रतिष्ठानमा बसेर अगाडिको कार्यक्रमहरू कसरी, थप कार्यक्रमहरू कसरी अगाडि बढाउनेछौँ भन्ने एउटा मिटिङ गरेर र त्यसलाई अगाडि बढाउनेछौँ भन्ने जानकारी म गराउन चाहन्छु।